नमस्कार साथीहरू, टेक कन्टेन्टमा हजुर सबैलाई स्वागत छ। आजको भिडियोमा हामी कुरा गर्नेछौँ कि object oriented programming language, that means OOPS। अब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो? एउटा यस्तो कन्सेप्ट हो जहाँ हामीले चाहिँ रियल वर्ल्ड क्लासहरूको जस्तै अब्जेक्ट बनाएर हामीले कोड लेख्छौँ। त्यो एप्रोचले हामीलाई लेखेको कोडलाई चाहिँ के गर्न सजिलो हुन्छ भने इजी गर्न हामीलाई सजिलो हुन्छ, मेन्टेन एन्ड रियुजेबल कोड बनाउन हामीलाई चाहिँ मद्दत गर्नेछ। अब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजको मुख्य कन्सेप्ट के हो त? Class and object. Point number वानमा छ क्लास एन्ड अब्जेक्ट। क्लास भनेको के हो त? क्लासको मिनिङ हो एक ब्लु प्रिन्ट या टेम्प्लेट जहाँ अब्जेक्टहरूको प्रोपर्टिज, that means attribute र मेथड, that means एक्सनहरू चाहिँ डिफाइन गरिन्छ। फर इक्जाम्पल, तिमीले एउटा कार बनाउँछौ। For example, let suppose car क्लासमा हामी प्रोपर्टी जस्तै कलर, मोडल, स्पिड डिफाइन त्यहाँ हामीले गरिन्छौँ। अनि चाहिँ मेथड जस्तै ड्राइभ, ब्रेक, एक्सिलेट पनि डिफाइन गरिन्छ हामीले चाहिँ क्लासमा। जस्तै अब अब्जेक्ट भनेको चाहिँ के हो त? अब्जेक्ट भनेको क्लासको एक इन्स्टान्स हो। यदि क्लासको एक टेम्प्लेट हो भने अब्जेक्ट हुन्छ। एक्चुअल इन्स्टान्स जो रियल लाइफमा त्यो टेम्प्लेटको रूपमा हो, यो नै अब्जेक्ट हो है त। फर इक्जाम्पल हामीले अब्जेक्ट, अब इक्जाम्पल हेरौँ अब्जेक्टको चाहिँ, तिम्रो कार कस्तो छ? रातो छ, जो कारको क्लास एक अब्जेक्ट हो। यो चाहिँ अब्जेक्टको इक्जाम्पल भयो। अब इन्क्याप्सुलेसन पोइन्ट नम्बर 2 छ। इन्क्याप्सुलेसन भनेको इन्क्याप्सुलेसनले डेटा, that means variable र मेथड मिन्स फङ्सनलाई एक जग्गा राख्ने काम गर्दैछ। त्यो प्राइभेट डेटालाई प्रोटेक्ट गर्न मद्दत गर्छ इन्क्याप्सुलेसनको काम भनेको। फर इक्जाम्पल सोचौँ तिम्रो ब्याङ्क एकाउन्ट छ, फर सपोज तिम्रो ब्यालेन्स प्राइभेट छ अनि तपाईँको डिपोजिट र विथड्र मेथडहरूको थ्रु मात्र त्यो ब्यालेन्स एक्सेस गर्न मिल्छ भने त्यसलाई नै हामीले चाहिँ इन्क्याप्सुलेसनको इक्जाम्पलमा हामीले दिन सक्छौँ। मानौँ let suppose तिम्रो ब्याङ्क एकाउन्ट छ, तिम्रो ब्याङ्क एकाउन्टको ब्यालेन्स प्राइभेट छ अनि तपाईँको डिपोजिट र विथड्र मेथडहरू थ्रु मात्र त्यो ब्यालेन्स एक्सेस गर्न मिल्छ भने त्यसलाई हामीले चाहिँ इन्क्याप्सुलेसन भन्छ है। यो चाहिँ इन्क्याप्सुलेसनको इक्जाम्पल भयो। इनहेरिटेन्स भनेको चाहिँ अब इनहेरिटेन्सले चाहिँ एक क्लासको प्रोपर्टी र मेथडहरूको चाहिँ अर्को क्लासमा चाहिँ इनहेरिटेन्स गर्न एलाउ गर्छ। हामीलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जान चाहिँ यसलाई एक्सेस दिन्छ इनहेरिटेन्सले। यो कोडले युज गर्न मद्दत गर्छ। यो कोडलाई चाहिँ हामीले चाहिँ युज गर्न चाहिँ मद्दत गर्छ। फर इक्जाम्पल सोचौँ एनिमल क्लास छ जसमा सबै।